Hello and welcome to another video. GBIME को चार्ट हेर्ने हो भने यसले चाहिँ यहाँनिर एउटा 1 2 को सेटअप चाहिँ फर्मेसन गरेको जस्तो देखिएको छ। जुन यो 1 2 को सेटअप छ क्लियरली त्यति राम्रो पनि छैन यो स्ट्रक्चर, किन भन्दाखेरि यसको जुन यो इन्टर्नल वेभ छ यहाँ फर्स्ट सेकेन्ड, यो सेकेन्ड चाहिँ अलिकति डिप यहाँ डाउन आएको छ, तर पनि यसले सिनेरियो इन्भ्यालिडेट गरेको छैन। यसलाई हामीले एउटा बुलिस सिनेरियोमा राखेर हेर्न सक्छौँ। र यसको चाहिँ लङ टर्मको चार्ट हेर्ने हो भने लगभग यसले चाहिँ यो 430 को लेभलमा एउटा टप लगाएको थियो। त्यसपछि यो यसरी लगातार डाउन आयो। डाउन आउँदाखेरि यसले एबिसी गरेर यहाँनिर करेक्सन कम्प्लिट गर्यो। लगभग यसले यो 160 को लेभलमा करेक्सन कम्प्लिट गर्यो। त्यसपछि first second third fourth fifth गरेर यसले हायर डिग्रीको चाहिँ फर्स्ट वेभ कम्प्लिट गरेको छ। यो फर्स्ट वेभ कम्प्लिट भएपछि एउटा सेकेन्ड वेभको डाउन आउने गर्छ र सेकेन्ड वेभको डाउन आउँदाखेरि चाहिँ यहाँ एबिसी गरेर चाहिँ डाउन आइरहेको जस्तो देखिन्छ र अझै पनि यो चाहिँ अलिकति करेक्सनमै छ कि जस्तो यहाँ देखिन्छ। यहाँबाट एउटा राम्रो खालको रिभर्सल सिग्नल मिलिसकेको छैन। 0.5 को सपोर्ट लेभलमा चाहिँ यो होल्ड गरिरहेको छ, तर पनि यसले यो लेभललाई इजिली ब्रेक गरेर 0.618 को जुन नेक्स्ट सपोर्ट छ यो लेभलमा आउन सक्छ। किन भन्दाखेरि यो लेभलमा यसले राम्रो खालको अहिले रियाक्सन चाहिँ दिएको छैन। माथिल्लो यो लेभललाई यसले ब्रेक गर्यो भने पनि यहाँनिर हामीहरूसँग अर्को दुईवटा सपोर्ट लेभल छ, 0.618 र 0.786 को लेभल। यो भनेको चाहिँ 207 देखि 185 को लेभल छ। आउने दिनमा डाउन आयो भने यसले पहिलो सपोर्ट भनेको चाहिँ 207 को छ, यो 207 को लेभललाई सपोर्ट लिन सक्छ र यो लेभलबाट चाहिँ फर्किन सक्छ। जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि 0.5 या 0.618 को लेभलसम्म आउने गर्छ र कुनै कुनै अलिकति रेयर केसमा चाहिँ 0.786 को लेभलमा पनि आउने गर्छ। र अहिलेको लागि हेर्ने हो भने सर्ट टर्ममा चाहिँ यसले खासै राम्रो यहाँनिर रिभर्सल दिइसकेको छैन, तर पनि यसको लङ टर्मको हामीले चार्ट हेर्ने हो भने यदि यसले आउने दिनमा चाहिँ यो 207 को लेभलतिर आएर एउटा बटम फर्मेसन गर्छ र यो लेभलबाट एउटा राम्रो खालको रिजेक्सन दिन्छ भने त्यसपछिको यसको मुभ भनेको चाहिँ थर्ड वेभको लागि हुनसक्छ। र आउने दिनमा यो लेभलमा यसले एउटा रिजेक्सन दिएर त्यसपछि बढ्दाखेरि राम्रो खालको भोल्युम आएर बढ्न लाग्यो भने त्यसपछि यो थर्ड वेभको लागि जान लागेको भनेर हामीहरूले मान्न सक्छौँ। र यो थर्ड वेभको टार्गेट भनेको चाहिँ मेजर गर्ने हो भने लगभग 410 को लेभल छ। जेनरली थर्ड वेभ जाँदाखेरि 1.618 को लेभलसम्म जाने गर्छ। यो भनेको 410 को लेभल छ र यो 410 को लेभलमा पुगेपछि चाहिँ यसले एउटा थर्ड वेभ कम्प्लिट गर्न सक्छ। आउने दिनमा यो थर्ड वेभ एक्सटेन्ड पनि हुनसक्छ, तर अहिलेको लागि एउटा ओभरअल हामीले सिनेरियो हेर्ने हो भने चाहिँ मिनिमम यो चाहिँ बढ्यो भने यो 410 को लेभलसम्म पुग्न सक्छ। त्यसपछि यसरी फोर्थ वेभको डाउन आउँदै यो यसरी फेरि फिफ्थ वेभको लागि चाहिँ जान सक्छ। र आउने दिनमा चाहिँ यो प्राइस डाउन आउँछ भने पनि यो सपोर्ट लेभलतिर चाहिँ हामीले बाई गर्न सक्छौँ, किन भन्दाखेरि यो एउटा राम्रो खालको सपोर्ट लेभल हो। यो लेभलबाट चाहिँ जेनरली प्राइस चाहिँ बढ्ने गर्छ र यो सपोर्ट लेभल चाहिँ यो 222 देखि 185 को लेभलसम्म छ। अब यसले चाहिँ कुन दिनमा चाहिँ ठ्याक्क सपोर्ट लिन्छ भनेर भनिहाल्न एक्ज्याक्टली मिल्दैन, तर पनि यसको स्ट्रक्चर अलिकति हामीले हेर्ने हो भने चाहिँ यो डाउन आउँदाखेरि पनि यहाँनिर first second third fourth fifth गरेर डाउन आउँछ, जस्तो कि फर्स्ट सेकेन्ड थर्ड फोर्थ, र अब चाहिँ यसले सायद एउटा डाउन दिन सक्छ र यो एउटा डाउन आएपछि यसले यो सपोर्ट लेभल होल्ड गर्छ भने त्यसपछिको यसको मुभ भनेको चाहिँ एकदम राम्रो खालको हुन्छ र यो थर्ड वेभको लागि जान सक्छ। र ओभरअल यसको स्ट्रक्चर हेर्ने हो भने यहाँनिर राम्रै खालको यहाँ 1 2 को सेटअप चाहिँ फर्मेसन भएको जस्तो देखिएको छ। यहाँ डाउन आउँदाखेरि यो इम्पल्सिभली डाउन आएको छैन, अलिकति करेक्टिभ वेमै आएको छ। त्यसैले 5 वेभ मुभ र यसरी 3 वेभको डाउन आएको स्ट्रक्चरले होल्ड गर्छ भने त्यसपछिको मुभ चाहिँ एकदम राम्रो हुन्छ। र भोल्युम हेर्ने हो भने यो सेकेन्ड वेभको डाउन आउँदाखेरि भोल्युम चाहिँ एकदमै यहाँ ड्राई आउट भइसकेको छ। जेनरली यो सेकेन्ड वेभ इन्ड हुँदाखेरि भोल्युम चाहिँ एकदम कम आउँछ र ड्राई आउट भइसकेपछि त्यसपछि चाहिँ थर्ड वेभको लागि जाने गर्छ। र ओभरअल चाहिँ यसको सिनेरियो चाहिँ मैले बुलिस नै देखेको छु। यदि यो सिनेरियो इन्भ्यालिडेट भयो भने मात्र हामीले अर्को सिनेरियोतर्फ हेर्छौँ र अहिलेको लागि चाहिँ यही सिनेरियो भ्यालिडेट छ। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।